मेरो म त भन्थेँ कि मेरो त केही दुख्दैन, म त एकदम मै होला एउटा सग्लो मान्छे भन्थेँ परिवारमा। दाइ पालि चिया खाउँ। अब मन्दिर स्टार्ट भएको हाम्रो आज चाहिँ यहाँ पानी पर्दैछ सिमसिम।
म त ठुटेहरू लिएर आउँ।
खोइ पानी पर्छ क्या हो, त्यही त भने।
पानी पर्छ के हो?
ए चिया पो खानु पऱ्यो नि पहिला।
चिया खाऊँ न चिया। यो पहिलाको वाला बालुवा हो आमा?
यो चाहिँ प्लास्टरले राख्नुपर्ने है।
बालुवा त पुग्थ्यो कि है दाइ पहिलाकोले? कति बोरा छ कुनै अर्को?
अब
यो छान्नु पर्ला नि।
आधा आधा खबर हो।
प्लास्टरले राख्नुपर्छ त।
ए पहिलाको बालुवा र अहिलेको बालुवा छुट्टै छुट्टै हो?
यो मसिन छ नि त कि
अनि यो त
हो रहेछ।
तिनीहरूले पनि सोच्यो होला कि यो अलिकति गिटी र अलिकति यो बालुवा चाहिएको
ढलान
होइन होइन, हामीले के भन्यो भने अलिकति मन्दिर बनाउने हो, अरू चाहिँ हामीले अगाडि ओछ्याउने हो भनेको के, त्यही भएर उनीहरूले यो दिएको हो के।
ढलान गर्ने सोच्यो होला।
ढलान गरेको थियो, ढलान गर्ने बालुवा
त्यही भएर।
दिनु म बनाउँछु, म
बनायो।
मलाई आउँछ कि विश्वास गर्नु।
आमा यो यता छ है आमाको, यो यहाँ छ। बिस्तारै हो यसले हाल बरु, कहिले गरेको भए पो थाहा हुन्छ,
मैले देखेको छु हौ यस्तो गरेर।
आइडियाले हुन्छ हुन त, कति चिजहरू नगरेको पनि।
पुरै धुलो पो रहेछ गिटी त है।
हजुर खोइ नहेरेर ल्याएको तिनीहरूले के कस्तो कस्तो पठाइदियो पठाइदियो।
गिटी
ओसार्नु त ठुलै धुलो रहेछ ओसार्नु।
होइन राम्रो छ। यो ऊ हो कि बालुवासँग एकै ठाउँमा ल्याएछ। अनि मुनि मुनिको चाहिँ हो यो पछि लास्टमा ल्याएको नि त।
ए
मुनि त राम्रै छ।
यो हामीले ल्याउँदाखेरिमा यस्तो भएको हो।
सँगै मिसेर ल्याएर होला त्यसो भए।
कराई उता छ दाइ, म निकाल्छु। कविताले पनि आफ्नो योगदान दिँदैछ है, काम श्रमदान दिँदैछ, योगदान र श्रमदान।
आज म लेबर हो दाइ, आज म लेबर।
लेबर भाउजूलाई ल्याउनु भनेको
भाउजूलाई किन
यहाँ तसला चाहिएको, यहाँ मसलाको लागि। अब क्या मिलेको मसलाको लागि तसला एउटा त पायो, दुईटा भन्नुभएको छ दाइले। एउटा कहाँ छ त, कहाँ छ त हौ? फोन यो मोबाइल जस्तो खोज्ने सजिलो त केही पनि छैन अरू। त्यो अगाडि त अलिअलि त खाली नै रहेछ छन् ठाउँहरू। अहिले म एउटै लगिदिन्छु, आमाले खोज्नुहुन्छ। एउटै पाएँ, एउटै लाग्छ। एउटा मात्रै रहेछ त त्यहाँ त तसलो, मैले एउटा मात्रै भेटाएँ तसला।
त्यो वाला होइन कि नि,
यो होइन,
त्यो सिमेन्टको त्यो वाला भनेको होला, त्यो सेतो सेतो कि?
सिमेन्टको होइन कि हल्को हुन्छ नि,
अँ
त्यो
अँ
काट्दाखेरि जानै चिलाउँदो रहेछ।
काट्ने त्यो त यस्तो इँटाको जस्तै पिस पिस हुँदो रहेछ त दाइ।
पनि काट्नु पर्छ नि
त्यो चुना पत्थर त्यो हुन्छ नि यो ब्लकमा।
यति लान सक्छ, यति लान सक्छ। ल त हेरौँ त,
दाइ ल्याइदिउँ? अँ
तेरो
पहिला
दिनु न, उठाइदिनु।
हेरौँ त, हेरौँ। म उठाउनु सक्ने भए त म आफै लान्थेँ नि कविता। तेरो पनि बिस्तारै गरेँ, फेरि मेरो जस्तै होला ढाड। यहाँ बिजोग भएको छ ढाडले मेरो।
छेउछेउमा त्यो गरेर बिचमा चाहिँ उ त्यो हालिदिने है।
पछि हाल्नु
यस्तोहरू के
आमा त्यो यस्तो इँटा टुक्रा त बाहिर पनि थियो नि, चाहिन्छ भने त।
छ कि यहीँ छ, यहाँ धेरै हुन्छ अरे।
हो हो न त यो चाहिँ हाम्रो यस्तो यसरी लगाउनुहुन्छ नि त पछि भनेर।
यसरी सोलो गरेर मात्रै गर्ने।
क्रिम थियो उतापट्टि, काहीँले सुतिरहेछ, क्रिम लाउनु पाएन उता कोठामा।
छेउछेउमा त एउटा एउटा त्यो राख्नु होला बरु सक्ने
खोलेर लगाउनु।
चुकुल लगाएको छ सुतेर सुत्नलाई।
यता यता के
ज्यामा
यो क्रिम कहाँबाट ल्याउनु उताबाट?
किन त
यही इँटाले यही ओसार्दाखेरिमा हो नि मेरो ढाड यस्तो भएको।
मजाले भिजेको छ, लिनु त, मजाले भिजेको छ है।
खै म दिन्छु त तेरो हातहरू अहिले फेरि भरेपछि
पन्जा थियो त हामीसँग, खोइ त त्यो
त्यो पन्जाहरू
लिनुहोस् त,
भुइँमा राख्दैन,
स्टोर रुमतिर कतातिर छ।
म दिन्छु क्या आमा, जानुहोस्
त्यही भएर सम्हालेर।
हात जान्छ
के हुन्छ।
यसले त पानी खुल्लै छोडेको रहेछ, हेर्नु त कति गयो पानी उता।
कहाँ बाथरुममा।
पानी छ भन्दैमा यसरी राख्ने हो त।
ऊ भिजाउनु, इँटा भिजाउनुको लागि उ गर्नु गएको थिएँ, फेरि यहाँ आयो।
यता नै फोहोर आज हाम्रो यहाँ कति फोहोर छ यहाँ।
एउटा मात्रै छ
त्यो अस्ति कलर लाउनेवाला पन्जा चाहिँ एकदमै राम्रो हुँदो रहेछ क्या काम गर्नुलाई चाहिँ। पाउने पनि 100 रुपियाँमै पाउने रहेछ। एउटा दुइटा त एक्स्ट्रा लिएर आउनु भन्नु है कविता। त्यो के अस्ति कलर लाउँदा गएर ग्रिन ग्रिन ऊ दाइको जस्तो क्या।
हाम्रो पनि दुई जोडी थियो, भाउजूले एक जोडी दिए अस्ति सेउला स्वर यो हो।
ए अस्ति यहीँ थियो कलर लगाएको, 3 जोडै थियो यहीँ।
अनि मैले लाउँदै थिएँ उतै होला।
स्टोरमा मैले त एउटा तसला पनि भेटाएन, के गर्ने। यो चाहिँ अघि हामी पानी खाएको कविताको। ए मैले चाहिँ मेरो त लगेँ है भित्र। ए के हो त? ए यो कविताले यो ल्याएको। यो हाम्रो बाहिरबाट निस्केको प्याज रे, यति धेरै निस्किने है। यति यति तरकारी भए पनि फुल्लै लागिसकेको रहेछ त प्याजको। यो पनि यस्तरी यति भए पनि कति रुपियाँको भयो यो। एक मुठामा यति आउँदैन, यति हुन्छ होला एक मुठा, दुई मुठा त भइन्छ, दुईवटा जस्तो थप्यो भने दुई मुठै हुन्छ क्या यो। हाम्रो आमाको फेरि यहाँ खुर्सानी र नुन चाहिँ अगाडि राख्नै पर्छ क्या आमालाई। मैले खाना त्यो गरिसक्यो अनि प्याक गर्छु। यो एक फेर बनाएको सकिएको आमा।
अलिअलि बनाएको के त्यो पानी आयो भने फेरि चुनाइ गर्न भएन भने मसला साह्रो भइहाल्छ नि त पछि।
म उताबाट गएर त्यता थियो, यताबाट जानुहुन्छ। अब चप्पलले पो गरमला नि सफा हो आमा।
अँ गर्ने हो नि।
यहीँबाट नाच्दिएँ म त फुलहरू। यस भयो लैजानु सबै।
होइन, यो झर्छ नि त फेरि।
ए यसलाई पनि आइडिया त यसलाई पनि रहेछ।
पानी त आयो, पानी पो आयो त है।
ओए कति छिटो यति त बनिसक्यो।
फेरि बाथरुममा होला है।
पानी छ त यहाँ। ए
कहिले एक बाल्टी पानी मसला बनाउनुलाई।
त्यही तलतिरै त ढल्किन्न होला, ठाउँ त छ पछाडि छ नि त। कहिले पनि उठ्यो अहिले त धन्य म गाजल नलगाएर जानु लागेको थियो। मलाई गाजल नभई हुँदैन फेरि।
मेरो पर्समा छ होला गाजल।
गाजल त्यो पाउडरहरू चाहिन्छ नि फेरि त्यो गाजलमा लगाउनुलाई। आँखा चिम्से आँखा फेरि टालिन्छ।
छ त्यो
क्रिम त
कालो गाजल त छैन, ब्राउन चाहिँ छ।
सरी, क्रिम त मैले कविताको लगाएँ। इट्टा त अस्ति ल्याउनु भन्दा त राम्रो इट्टा हो क्या यो, है दाइ? टुक्रा झारेको हो कि हालिदिएको हो कि यो थाहै भएन कि यत्रो टुक्रा
हालिदिएकै होला।
हालिदिएकै हो कि एउटा इट्टा पैसाभन्दा 16 रुपियाँ पैसाभन्दा के जस्तो ठिकै छ त भन्ने हुन्छ, तर धेरै ल्याउँदा धेरै पैसा हुने।
थियो तिनीहरू। होइन बुढाले के गरेको हौ? त्यो मुनि
अब त्यो उस लिनु त तिमीहरू दुईजना जानु त होला नि। अस्ति ल्याएको ठाउँ थाहा छ नि, 80 रुपियाँ किलो पनि थाहा छ नि। अस्ति हामीले लगेको पुगेन भन्नु है। यस्तो ल त्यसमा म चाहिँ निस्केँ है। बाई आमा।
कताको भन्नुभएको होला आमाले, त्यो भर्ने भर्ने त्यसको माथि फेरि इँटा लगाउने भनेको होला।
धेरै के अब जस्तो अलि अग्लो गरेर त्यहाँ चाहिँ
उच्च जस्तो भए गरेर इँटा बस्थ्यो नि त।
इट्टा कसरी बस्थ्यो त? इट्टा त लगाउनै पऱ्यो नि यहाँबाट त।
इँटा लगाउने
महँगै हो।
होइन, नामै किट्टो छ, हेर्दै it's expensive देखिँदैछ।
नामै
कतिको हो?
कहिले लगाउँछ सस्तो कुरा?
2000को, 2000को
आफ्नै उसमा आयो होइन त, पहिला कलर लाउने चप्पलमै
हो। मेरो लुगा कपडा चाहिँ फालिदिनु भएको छ अरे होइन,
एउटा राख्नु।
कपडा फालिदियो नि।
किन
सबैको फुफाजूको को को माइला साइला
को उयो हो चालु मेरो चाहिँ अनि लाउनु पर्छ नि त, त्यही भएर राख्दैन।
मिलनकै फालिदियो, कस्तो राम्रो बिगाऱ्यो हो मिलनले त झन्।
मेरो नि सुरुवाल त मार्दै सकेको थिइनँ नि।
मेरो पनि सोनीको बिग्रियो।
अब अर्को चाहिँ के लाउने, बोरामा खाँदेर राख्नुपर्छ नि, यहाँ सकेको थिएन नि त।
अब के अब हेरौँ न भित्र थोत्रो थात्रे के छ।
दिमाग खराब भएको सामानहरूले।
आमा र मेरो हालत कम खराब भएको थियो यहाँ, मिलाउने त आमा र म पो हो त यहाँ त। आमा
चाल्नु के त यसले नै अर्को थिएन बेल्चा।
के चिज बेल्चा? बेल्चा त त्यो मात्रै हो।
त्यो कस्तो आउँछ अनि
यो पालिको त झन् एकदम खस्रो रहेछ कि। यो चाहिँ ढलानवाला बालुवा रे के।
यो तेर छायो भने त सबै झरिजान्छ हो।
राम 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 राम।
त्यो स्वर स्वर धेरै फाला।
जाली पनि अलिकति हुनुपर्ने थियो नि त। ऊ जाली नै छ यत्रो यत्रो।
जाली होइन, यो जाला हो, जाला।
यो हो गिटी छान्ने जाली, बालुवा छान्ने जाली होइन यो।
त्यो चाहिँ ऊ बाल्नु नि, बाल्नु होइन।
खै म यतैबाट जान्छु अब। अब यतैतिर होस्, के गर्ने त अब, सफा गरौँला पछि। ए हो याद आयो बैला, म त हिजो पानी पर्ला भनेर कस्तो टेन्सन भयो। अस्ति ल्याएको रेनकोट यहीँ छोडेछु। मेरो चाहिँ एउटा पसलमा एउटा घरमा हुन्छ, यो पनि यहीँ ल्याएर।
त्यत्रो अग्लो हुनु पर्यो।
मेरो झोला चाहिँ प्याक भयो, चप्पल चाहिँ यो छ, चप्पल जुत्ता चाहिँ म चाहिँ ऊ परै खोलेर राख्छु नि त।
बोक्नुलाई
आमा आउनु गेट लगाउनुलाई। आमा ल म चाहिँ निस्केँ, फलाम लिनु अहिले जानु है पारी कहिले कहिले तिमी र कविता।
ल ल ल आउँछु।
ओके, फलाम पनि पाइन्छ यहाँ।
दाइ म गएँ है।
ल यति थाहा म
होलो न होलो,
कति रमाइलो छ घरमा। बाई। कति राम्रो देखिन्छ यस्तरी। यतिले हुन्छ भनेको त यो रडले त यतिले त हुन्न रे, यस्तो दुई ऊ चाहिँ अरे। ल बाई।
Bye bye.
होइन कि त्यहाँ अहिले बालुवा झाऱ्यो भने त फेरि म जानु पाउँदैन। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेर पनि अहिले हाम्रो 3 बज्नु लागिसक्यो ल, किनभने म एकदमै धेरै बिजी भएँ, दिनुपर्ने कामहरू धेरै थियो, त्योहरू दिएर बनाएर पनि दिएर पठाइसकेँ। अनि यो चाहिँ मैले अहिले फल्सको लागि रेडी गर्दैछु। मेरो सामान मिलाउँदै थिएँ नि, पुरा मिलाइसकेन, जति जति मिलाइसकेँ त्यस्तै छ, अरू पोका यहीँ छ, भ्याएन क्या। अनि मेरो एउटा यो साडी, एउटा यो, एउटा यो, एउटा यो, कतिवटा साडीमा भयो, 1 2 3 4वटा साडीमा चाहिँ फल्सको लागि रेडी गरेर घरमा लान्छु। कविताले फुर्सद फुर्सद हुँदाखेरिमा हालिदिन्छ नि त। यिनीहरू चाहिँ जस एक हप्ता जस्तो टाइम छ यिनीहरूको लागि चाहिँ, एक हप्ता छैन, कुनै एक हप्ता छ, कुनै 3-4 दिन बाँकी छ, यो हालिदिन्छ कविताले। अनि त्यो भएर यिनीहरू चाहिँ म पहिला नम्बर यो फर्स्ट अरू काम गर्ने भन्दा पहिला यो गऱ्यो भने चाहिँ अहिले लाने बेलामा ठिक्क हुन्छ कि, नै त अलि हतार हुन्छ फल्सको लागि। अनि मैले फल्स खोजिसकेँ। अब यो 4वटा साडीमा फल्स ठिक्कै गरेर अनि त्यसपछि यो कुर्ता यसको मैले फेरि बनाउनु पर्नेछ। आज त कटिङ मात्रै गर्छु होला, कति भ्याउँछ हेरौँ अब। अहिले म फेरि त्यसपछि फेरि अहिले जान्छु भनेर भिडियो बनाउनु बिर्सिँदो रहेछु कि म यस्तो व्यस्त भएँ कि। त्यसमाथि मेरो यो ढाड एकदम कम्मर एकदमै दुखेको छ, एकदमै त्यो हिँड्नुलाई पनि उठ्नु पनि छिटो उठ्नु सक्दिनँ, बिस्तारै आइया भन्नुपर्छ। त्यस्तो साथीहरू के गर्ने। म चाहिँ आइपुगेँ घर। फुलमा पानी, यो पनि फुलेछ नि पुरा। यो जुन यो पानी हालेको चाहिँ पुरा बिहान दाग बस्दो रहेछ फेरि है।
के हुँदैन।
हुन त के हुने र, यो पनि फुलेछ।
ए कस्तो भयो हिँड्नु त?
ए हिँडौँ यताबाट है अहिले चाहिँ।
एउटा
वा बज्री हालिसक्नु भएको यो
अहिले भर्खर त म निक्लेको।
अग्लै भयो क्या आमा, अलि अग्लै भयो क्या, बिजुली गर्जिँदैछ
के
3 दिनको
बिहान देखाउँछु होइन क्या, अलि अग्लै भयो क्या भनेको।
बज्री त्यति नै हो नि, पतला छ झन्।
ठिक छ, राम्रो भयो है, ठिक्क पुग्यो क्या। त्यो बढी ल्यायो भने त बढी हुने रहेछ है।
म त झन् अब त्यहाँको पनि उठाउनु पर्ने।
कहाँ ए
पर राखेको छ त अन्त।
त्यो बाटोमा राखेको, बिहान देखाउनु पर्ला यो। अझै यो फर्सी नभएको भए यतैसम्म भएको भए झनै राम्रो हुन्थ्यो। यतैसम्मको भएको भए यहाँ मात्रै आइपुग्थ्यो कि यो।
ए भयो के भयो?
ठिक छ ठिक छ, त्यही पनि मैले भनेको नि, भनेको मान्छे हिँड्नुपर्छ, जो पनि फेरि यतातिर गयो भने आफ्नो मन्दिर हुन्छ भन्नु खोजेको क्या मैले चाहिँ।
त्यो सिमेन्ट पो जमी गएछ त।
खोइ त काइँली चाहिँ
अहिले गयो
कहाँ
उनीहरूको पाइला।
बसिहाल्नु पर्यो।
यसको मेरै चप्पल
आयामा खै म त चप्पल ल्याएन पो यता।
कति मैलो भएको जग पनि त्यहाँ राखी राखी हो क्या। 100 100 रुपियाँको लिएर आयो त्यहीँ भाँडा पसलदेखि। बाहिर राखी राखी होला नि, यस्तो मैलो भएछ। अलिक सफा दिन्न दिदी भनेको। ए यो राखी राखी त्यो बाहिरकै धुलोले। ठिकै हो, 100 100 रुपियाँ है, राम्रो छ नि त नि।
तेलवाला गाडी हो दाइको।
एउटा ढाड साह्रै दुख्यो भनेर यो ल्याएँ, दबाई पनि लिएर आएको थिएँ, खोइ कहाँ गयो।
ल ल, कुनै दिन गयो भने घुम्नु।